नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव। नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव।
छोड मलाई, छोड।
चुप।
मलाई यहाँ किन राखेको? पापी हो।
महाराज, यो धेरै करे, यसलाई के गर्ने गरिहाल्नुहोस्।
छोड।
महाराज, यो जल के हो? एकपटक छर्किने बित्तिकै यो त बिहोस भयो त।
यो मैले तिब्बतमा ध्यान गर्दाखेरि हुचिङ ताउ भन्ने साधुले मेरो शरीरबाट निस्केको पसिनाको जल जम्मा गरेको।
यस्तो शक्तिशाली महाराज, त्यसमा पनि 6-6 महिना तिब्बतमा गएर तपस्या गर्दा महाराजको पसिनाबाट उत्पत्ति भएको जल, त्यही पनि त्यत्रो नाम चलेको हुजिङ ताउ जस्तो साधुले जम्मा पारिदिएको। यसमा त निकै शक्ति होला। यसले के के काम गर्छ महाराज?
यो जलमा मायावी जनावर बनाउने शक्ति छ।
महाराज, एकपटक हेरौँ न त हजुरको मायावी शक्तिले के के गर्दो रहेछ।
ए, हेर्ने हो?
हेर्ने हजुर।
ओइ, यता आइज, लाग्ला तिमीलाई।
महाराज, अब यसलाई के बनाएर पठाइबक्सिन्छ त गाउँमा?
यसलाई नागिन बनाएर पठाउने हो। नागिनले गाउँमा गएर सबैको सर्वनाश गर्नेछ। यस्तो सर्प बन्छ। देख्यो तिमीहरूले? कस्तो लाग्यो?
देख्यो महाराज, देख्यो। यो त भैरवी भन्दा पनि अझै डरलाग्दो सर्प बनी त। यसले के के गर्छ?
यसले आफै भन्छ।
अब मैले गाउँमा गएर सारा गाउँका बच्चाहरूले खान्छु र हजुरले अझै शक्तिशाली बनाउँछु।
राम्रो, धेरै राम्रो, धेरै राम्रो।
भैरव,
भैरवी,
भैरव, तिमी यहाँ किन चिच्याएको?
भैरवी, म मेरो शक्ति फेरि पुनर्जीवित गर्न चाहन्छु। म तिम्रो छाया भएर होइन, तिम्रो सुरक्षा कवच भएर हिँड्न चाहन्छु भैरवी।
भैरव, तिमीलाई के भयो आज एक्कासी? तिमी त यस्तो कुरा कहिले गर्दैनथ्यौ त।
भैरवी, हामी गाउँघर छोडेर यत्रो टाढा आएका छौँ। यो ठाउँमा हाम्रो मान सम्मान भन्ने कुरा हाम्रो व्यवहारले, हाम्रो कामले हुने हो। तर मलाई लाग्छ अहिले म शक्तिविहीन भएँ, म अर्थविहीन भएँ।
त्यसैले कता कता मनले लाग्छ म तिम्रो बोझ भएको छु कि जस्तो लाग्छ।
कसले भन्यो तिमी मेरो जीवनमा बोझ भएको छौ भनेर? तिमी त मेरो जीवनको अमूल्य चिज हौ। बरु म मेरो जीवनमा बोझ भएको छु, तर तिमी मेरो जीवनमा कहिले पनि बोझ हुने छैनौ भैरव।
भैरवी, अलिक कमजोर भयो भने सबैले हेप्दो रहेछ, गाउँ समाजमा मान प्रतिष्ठा नि घट्दो रहेछ। त्यसमाथि पनि म यसरी सामान्य भएर हिँड्ने खालको मान्छे होइन। म त अझ शक्तिशाली भएर तिम्रो पछि पछि लाग्न चाहन्छु, तिमीलाई सुरक्षा दिन चाहन्छु।
ए भैरव, अब त हामी जे छौँ सँगसँगै छौँ। तिमी आधा भए म पनि आधा, तिमी पुरा भए म पनि पुरा। बुझ्यौ अब त कुरा?
हुनु त हो भैरवी, र पनि मलाई किन किन मैले केही गर्न सकेको छैन कि जस्तो लाग्छ।
जे पाइ त्यही नसोच, जाउँ अब घर। हिँड। खै तिमी यहाँ के लागेछ?
के लाग्यो?
खै तिमी त्यहाँ लड्दै थियौ, के के लाग्यो लाग्यो।
अनि भैरवी, तिमी यो बाटो कहाँबाट आएको त नि?
ला भैरव, त्यहाँ माथि हजुरआमा बिरामी हुनुहुन्थ्यो, औषधि खुवाउनु पर्ने भुसुक्कै बिर्सेछु।
हो र?
तिमी जाँदै गर, म पछि आउँछु नि है।
छ नि?
अँ ल जाऊ।
छिट्टो आउनु ल।
ल त्यहाँ राम्रोसँग जाऊ है, धेरै कुरा नसोचिकन जाऊ।
हस्।
आइहाल्छु।
ल ल। कोही बुढो मान्छे देख्नै हुँदैन, सेवा गरिहाल्नुपर्छ। अर्काको हजुरबा हजुरआमाको लागि यति मरिमेट्छिन्, उसको हजुरआमाको के पो छ हालत।
आराध्या, तिमी त रोइ पो रहेछ, के भयो? किन रोको भन त? रुकमुनी दिदीसँग घुम्न जान्छु भन्थ्यौ त, रुकमुनी खै त अनि?
रुकमणी दिदी त जानुभयो, अब कहिले पनि आउनुहुन्न रे।
रुकमुनी दिदी गए रे? होइन, कहाँ गए?
रुकमणी दिदी नभएर नाग गुफामा सङ्कट आयो रे, त्यसैले रुकमणी दिदी मलाई जान्छु भनेर नाग गुफा जानुभयो।
ला हो र? अनि मलाई किन के पनि नभनी गयो होला है? किन एकचोटि पनि भेट्न आएन नि त मलाई?
उहाँ त नाग गुफा नै जानुपर्छ रे, उहाँको घरै नाग गुफा हो रे। यस्तो घरमा बस्यो भने त उहाँको महत्त्व नै घट्छ रे।
रुकमुनीले एकपटक पनि आफ्नी हजुरआमालाई नसोधी कसरी जान सकेको होला है आराध्या? कमसेकम एकचोटि जान्छु त भन्न पर्थ्यो नि, किन यति स्वार्थी भयो अलि?
स्वार्थी कसरी हजुरआमा?
स्वार्थी हुँदैन नि त आराध्या। आफूलाई आवश्यकता पर्दाखेरि चाहिँ हामीसँग बस्ने, अनि आफ्नो राम्रो समय आएपछि चाहिँ हाम्रो गुणलाई बिर्सिने। हाम्रो त भाग्य पनि कस्तो रहेछ है आराध्या, जसलाई आफ्नो सम्झिन्छौँ उही नै पराई हुने।
रुकमणी दिदी पनि हुनुहुन्न, अब त यो घर बस्नै डर लाग्छ। महाकाल आयो भने हाम्रो हालत कस्तो हुन्छ होला हजुरआमा?
आए पनि आओस्, अब त हामीलाई मारे पनि मारोस्, अब त मलाई बाँच्नु पनि मन छैन। हाम्रो आफन्त भन्नेले सबैले छोडेर गए, के गर्नु बाँचेर? कति दुःख भोगे मलाई नै थाहा छ।
अरू त थाहा छैन हजुरआमा, भैरवी दिदीले जहाँ भए पनि हामीलाई संरक्षणमै राख्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ।
गर्दिन त्यसले हामीलाई माया साया। हाम्रो दुःखको जड भनेकै त त्यही हो।
तपाईँले त त्यस्तो भन्नुहुन्छ, तर मलाई त लाग्छ भैरवी दिदीले आफ्नो शक्तिले त्यो महाकाललाई मार्यो जस्तो छ। आजकल यतातिर पनि आउँदैन, त्यो महाकाल त मर्यो नै जस्तो छ।
मरे नि मरोस्, अब त तिमीलाई ठुलो बनाएर, ठुलो मान्छे बनाएर, हुर्काएर बढाएर आफ्नै खुट्टामा उभ्याउनु छ मलाई।
म आफ्नै खुट्टामा उभिन्छु हजुरआमा, अनि म तपाईँलाई सुखमा राख्छु। अब त्यो महाकाल हाम्रो बाटोमा आउन सक्दैन होला।
चमेली, ओइ चमेली, मैले भनेको कुरा बुझेछौ नि? गुप्तचर लगाइदे।
हस् महाराज।
चमेली बस। ल महाराज लगाइदिए।
गुप्तचर, महाकालले आफ्नो शक्तिलाई गोप्य र भव्य बनाउने भयो।
होइन महाराज, हजुरको शक्ति कसरी गोप्य र भव्य बनाउने भनी बक्स्यो, मैले त राम्रोसँग बुझ्न सकिनँ नि हजुर।
यो चमेली गाउँमा गएर शिकार गर्ने थिए र यसले शिकार गर्ने बित्तिकै यो महाकालको शक्ति बढ्नेछ।
महाराज, मलाई माफ गर्नुहोला, हजुरको मैले कुरै बुझ्न सकिनँ, अलि बुझ्ने गरी भन्नुहोला।
गुप्तचर, यो चमेलीले अब बच्चाहरूको मात्रै शिकार गर्नेछ। जब जब यो चमेलीले बच्चा खाँदै जान्छ तब तब यो महाकालको उमेर बढ्दै जान्छ। गुप्तचर, यो चमेलीलाई यस्तो ठाउँमा लगेर छोडिदेऊ, त्यो ठाउँमा बच्चै बच्चा होस्।
हस् महाराज।
हो, त्यति गरेपछि यो महाकाल 200 वर्षसम्म बाँच्छ।
200 वर्ष महाराज? यस्तो पनि हुन्छ र महाराज?
200 वर्ष होइन, यो महाकालले चाह्यो भने 400 वर्ष पनि बाँच्छ। गुप्तचर।
हजुर महाराज।
यो चमेलीलाई लगेर 12 गाउँ पारी छोड्दे। यानि कि छिटोभन्दा छिटो उदुङ्गो मचाउने लगाइदिए।
हस् महाराज। हस् महाराज। चतुर सिंहजी जाऊ हिँड्नुहोस्। दर्शन महाराज।
दर्शन महाराज।
अब गाउँमा लगेर यसलाई छोडेर सब गाउँका केटाकेटीलाई खुवाउनुपर्छ।
ए, यसले सबै खाइहाल्छ। ए नन्दीजी।
हजुर।
यतै झारौँ न हो, यतै झारौँ।
हे तेरिका चतुर्मान सिंहजी, यहाँ झार्न मिल्दैन के? मिल्दैन भनेपछि मिल्दैन। आउनुहोस्, फुरफुर आउनु।
हे तेरिका। ए नन्दीजी, पक्नु न यार, यो मायावी सर्प हो कि के हो? यसलाई हाम्रै गाउँतिर छोडिदिया भए हुन्थ्यो। भन्नुहोस् त यो के हो? यहाँबाट त म एक पाइला हिँड्दिनँ, खुट्टा दुखिसक्यो।
हे तेरिका चतुर्मान सिंहजी, तपाईँले कुरै बुझ्नुहुन्न। महाराज माङकालले भनिबक्स्या थियो 12 गाउँ टाढा लगेर छोड्नु यसलाई भनेर। अब हामी 11 11.5 गाउँ जति आइपुग्यो। अब केही क्षण हिँडौँ, अनि त्यसपछि जहाँ पुगिन्छ त्यहीँ छोडौँला।
हे तेरिका नन्दीजी, उसो भए यसलाई यहीँ छोडिदिउँ न त, यहीँ। ए म हिँड्दिनँ, मलाई गाह्रो भइसक्यो।
11.5 गाउँ पुग्यो, अब पुग्न पुग्न लागिएछ, जहाँ पुगिन्छ त्यहीँ छोडौँला।
लौ त लौ, भन्नुहोस् कहाँ जाने हो? म तपाईँको पछि पछि लुरु लुरु हिँड्छु।
ल तपाईँ हिँड्न नसके म डोराएर लान्छु। ल आउनु आउनुहोस् त, आउनु आउनु आउनु।
हे तेरिका, छोड्नुहोस्, अलिअलि त सक्छु के, खुट्टा दुखिसक्यो यहाँ। तेरी नन्दीजी, म त लास्टै थाकिसकेँ यार, बरु मलाई बोक्नु न हौ नन्दीजी।
कहाँ बोक्नु? मैले यहाँ मायावीलाई बोकिरहेको छु, तपाईँलाई कहाँ बोक्न सक्छु?
हेत्तेरिका, म त थाकेँ के नन्दीजी।
अब पुग्न लाग्यो के, पुग्न लाग्यो, आउनु न।
तपाईँले त मलाई आज हिँडाउनु हिँडाउनु भयो।
मैले हिँडाएको होइन के, हामी त महाराज माङकालको काम गर्ने मान्छे हो। उहाँले लगाएको काम हामीले निष्ठापूर्वक गर्नु पर्दैन? त्यो हो के।
यस्तो थाकेपछि काम पनि कसरी गर्नु हो नन्दीजी? हेत्तेरिका,
चतुर्मान सिंहजी, तपाईँले त ब्याग गियर लगाउनु थाल्नुभयो त। अब एकछिन हो कि, हिँड्नु न।
हे तेरिका, कति टाढो लग्यो भनेको? 12 गाउँ भनेर 12.5 गाउँ भएर 13 गाउँ हुन लागिसक्यो। यो के हो? यतै राखौँ।
ए हो है, मैले त बिर्सिसकेको, 12 गाउँ त कट्न लागिसक्यो। अब यतै राखौँ त, यतै।
हुन्छ हुन्छ, यतै राखौँ।
ल यतै राखौँ। मायावी ल निस्क अब, यतातिर बिर्सेर पनि आउने होइन नि, यता यता जाउँ, गाउँमा उदुङ्ग मचाइदेऊ।
ए नन्दीजी, कति पेतर पेतर गरिरहे, मायावीलाई पठाइदिइहाल्नुहोस् न, पठाइदिइहाल्नुहोस्।
ल मायावी, अब यता यता गएर यो गाउँमा उदुङ्ग मचाइदेऊ, फेरि बिर्सेर पनि यता गाउँतिर आउने होइन नि। ल
गयो गयो नन्दीजी।
देख्नुभयो चतुरमान सिंहजी, ऊ मायावी गइन्। अब फर्क्यौँ।
होइन नन्दीजी, मायावी गइहालिन्। मलाई त खुट्टा दुखेर निन्द्रा लाएर उद्दुम भएको छ। म त एकछिन यहाँ नसुती जाँदै जान्न, यही झोलाको तकिया बनाएर सुत्छु यही।
ए तेरिका,
ल जा।
हुन्न के, जाऊ।
नन्दीजी छोड्नुहोस्, नचाहिने काम नगर्नुहोस्। मलाई यहाँ
हुँदैन, अर्का गाउँमा आएर सुत्छौँ भने जाउँ।
तेरिका के अर्काको गाउँ के आफ्नो गाउँ, निन्द्रा लागेछ थकाइ लागेछ, जान्न भनेपछि जान्न जान्न
जाउँ के, जाउँ भनेको।
जान्न तेरिका डिस्टर्ब नगर्नु, जानुहोस् तपाईँ।
म त महाराज माङ्काललाई गएर भनिदिन्छु।
पर्दैन पर्दैन, यो साथीभाइको कुरा दरबारमा महाकालज्यूलाई किन भन्नुहुन्छ, नभन्नुहोस् भयो, म जान्छु जान्छु जान्छु।
ल उठ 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 उठ,
आफूलाई यहाँ निन्द्रा लाएर थकाइ लाएर जस्तो भएको छ,
अर्का गाउँमा आएर सुत्ने यार, जाउँ।
बोक्नु मलाई त्यसो भए।
बोक्दिनँ म।
नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव।
बिचरा यो दिदी कहाँ जानुभयो होला? पेटमा बच्चा पनि रहेछ, फेरि भारी पनि बोक्नु भएको छ। कति गाह्रो भयो होला।
कसरी उक्लिनु होला यो उकालो?
मम्मी यता आउनु।
ल।
दिदी,
हजुर बहिनी।
हजुरलाई यस्तो अवस्थामा भारी बोक्न गाह्रो भयो जस्तो छ, खै दिनु म बोकिदिन्छु।
छैन छैन, पर्दैन। हजुर कतै जान लाग्नु भयो होला, ढिला भइरह होला, म आफै बोक्छु।
छैन दिदी, केही काम छैन मेरो, खै ल्याउनुहोस्, बोकिदिइहाल्छु नि म त्यति।
हजुरलाई काम अराउन मलाई किन किन अप्ठ्यारो पो लागिरहेछ। होस्, म आफै बोक्छु।
दिदी, हजुरले मलाई बहिनी भनिसक्नु भएको छ त, अब आफ्नो बहिनीलाई त्यो भारी अप्ठ्यारो नमानिकन दिनुहोस्, खै दिनुहोस्।
हेर दिदी, केही काम गराइस् भने म केही गर्दिनँ है तैँले भन्या काम। बच्चा पाइदे भनेर हामीले भन्या हो र? पेटमा पनि छ, पिठ्युमा पनि छ, स्कुल पनि पढिरहेछ। यसरी बच्चा नजन्मा है, बच्चा जन्माए त आफैले काम गर्नुपर्छ नि।
दिदी टोलाउनु भयो त, के सम्झिनु भयो?
बहिनी, मेरो आफ्नै बहिनीले पनि मलाई सहयोग गर्न मान्दैन थियो, तर तपाईँले निस्वार्थ भएर सहयोग गर्नुभयो। तपाईँ को हो?
भैरवी, हजुरको बहिनी र हजुरहरू जस्तो सबैको दिदी बहिनी।
ए बहिनी, जस्तो नाम मान्छे पनि त्यस्तै राम्री।
हो र दिदी? साँच्चै हामी कहाँ पो जानुपर्ने हो?
ती माथिसम्म।
दिदी आउनु, म देखाइदिन्छु।
जा।
ल।
अनि दिदी, दाइ चाहिँ कहाँ हुनुहुन्छ?
हजुर। यहीँ हुनुहुन्छ।
दाइले के काम गर्नुहुन्छ?
केही गर्नुहुन्न नानी, जाँड खानुहुन्छ, त्यत्तिकै हल्लिएर बस्नुहुन्छ।
अनि कसरी घर चलिरहेछ त तपाईँहरूको?
दुःख सुख चलिरहेछ बहिनी।
भैरवी दिदी हाम्रो घर आयो।
नानी, मेरो घर यहीँ हो, अब झोला दिनुहोस्, म बोकिहाल्छु।
घरसम्मै छोडिदिन्थे?
पर्दैन बहिनी, पर्दैन। हुन त मलाई कसले बोकिदियो होला जस्तो त लागेको थियो, तपाईँले बोकिदिनु भयो, धेरै आनन्द भयो। अब दिनुहोस्, यहीँ हो, म बोक्न सक्छु।
जानुहुन्छ?
जान्छु।
हुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। ल, हस्।
हस्, राम्रोसँग जानुहोस् है। हस्।
भैरवी दिदी कति असल है छोरो। तिमी पनि भोलि पर्सि ठुलो भएपछि त्यस्तै असल र सहयोगी हुनुपर्छ, ओके?
हुन्छ।
कहाँबाट यत्रो सर्प आयो छोरी? आइया छोरी, छोरी, लौ न मेरो छोरीलाई लग्यो। कोही छ भए बचाउनुहोस् न। छोरी, कोही छ भए बचाउनुहोस् न। छोरी,
यो त मैले अघि भर्खरै सहयोग गरेको दिदीको आवाज जस्तो छ त, के भएछ?
छोरी,
नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव,
कोही छ भए बचाउनुहोस् न। छोरी,
दिदी, दिदी, के भयो तपाईँलाई?
मेरो छोरीलाई एउटा सर्पले मुखमा हालेर लग्यो।
सर्पले त त्यसरी लानु नपर्ने हो दिदी, अरू केही नै होला।
होइन होइन, त्यो सर्प नै थियो। मैले मेरो आफ्नै आँखाले देखेँ। मेरो नानीलाई लगेछ यतातिर। सक्नुहुन्छ भने बचाइदिनुहोस् न नानी।
तपाईँ नआत्तिनुहोस्, म कहाँ लगेको छ लिएर आइहाल्छु है, नआत्तिनु।
छोरी,
नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव।
छोरी,
नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव।
छोरी, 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 नानी, मेरो छोरीलाई भेटाउनु भयो त?
बहिनीलाई त भेटिनँ, तर बहिनीको लुगा चाहिँ भेटेँ। दिदी, बहिनीलाई त्यो पापीले खाए जस्तो छ।
नाइ, छोरी, नानी, मैले कति भगवान्सँग प्रार्थना गरेर पाएको थिएँ मेरो छोरीलाई। उसको बाबाले मेरो छोरी खोइ भन्यो भने म के जवाब दिउँ? उसको हजुरबाको प्यारी नातिनी, उहाँले खोज्नुभयो भने म के जवाब दिउँ? म घर जान सक्दिनँ मेरो छोरी नलिई। बहिनी,
के अरे, तपाईँको छोरीलाई जुन दुष्टले मार्यो त्यो दुष्टको हिसाब किताब सब भगवान्ले माथि राख्नु भएको हुन्छ। तपाईँ धेरै पिर नगर्नु, जाउँ हिँड्नु घर।
म कसरी घर जाउँ बहिनी? मेरो छोरीको कुनो चोलोको लागि भनेर सबै तयारी भइसक्यो घरमा। मलाई घरमा के भन्छन्, मेरो बुढाले मलाई के गर्छन्? सबै आफन्तजनहरू सबै बोलाइसक्यो, तैपनि मेरो छोरी बिना म बाँच्न सक्दिनँ। छोरी,
जे हुन्छ भाग्यमा लेखेको हुन्छ। तपाईँको छोरी भाग्यमा लेखेको रहेन रहेछ। यसरी बाटोमा रोएर केही फाइदा छैन। जाउँ जाउँ हिँड्नु घर, धेरै नरुनु। तपाईँको घरमा म सम्झाउँछु सबैलाई। तपाईँ रोएको देखेर मलाई पनि नराम्रो लागिसक्यो। जाउँ हिँड्नु घर, धेरै पिर नलिनु, जाउँ जाउँ।
ए गोले साउ, पख्नु न पख्नु। गोले साउ,
के भयो? किन पख्नु?
काम छ के तपाईँसँग?
के काम? कस्तो काम? पैसा आउँछ? पैसा
आउँछ के? पैसा आउँछ। पैसा नआइकन मैले अहिलेसम्म तपाईँलाई केही काम लगाएको छु?
ए हो, पैसा आउँछ। खोइ खोइ एडभान्स पाउँ त, भनिहालौँ।
ए तेरिका, अहिले कहाँ पैसाको नहतार गरे, पहिला काम गर्नुहोस् न, काम गरेपछि पैसा आइहाल्छ नि।
ओहो नन्दीज्यू, के काम हो भनिहाल्नुहोस् त। काम नभएको नि धेरै भइसक्यो, पैसा देख्न नपाएर तनाव भइरहेछ भने हिउँदा गोरु जस्तो काला उदिँदै हिँड्न परेछ। भनिहाल्नुहोस् न नन्दीज्यू, भनिहाल्नुहोस्।
सुन्नु न गोलमल साउ, त्यो आराध्यको हजुरआमा छ नि त्यो बुढिया, हो त्यो बुढियालाई महाराज माङकाल त तिब्बतबाट ठुलो शक्ति आर्जन गरेर आइसके फर्केर। अब त खै के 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 गर्ने हुन्, त्यो नागहरू पनि के के पठाछन् रे भनेर त्यो बुढियालाई हार्ट एट्याक आएर तुरुन्तै ठाउँको ठाउँ मर्ने गरी खबर सुनाउनु पर्यो। ल न त्यति गर्नुहोस्।
यस्ता मुला आइमेले गर्ने काम यो गोलप्रसादले गर्छ? के सम्झेको? झोले त आफै गर।
ए गोले,
कसलाई गोले बोले?
होइन होइन, गोलमाल छ गोलमाल छ, सासु गइबक्छ, म आफै गर्छु।
झोले।
के होइन, त्यति काम लगाएको पनि नगर्ने, आफै गर्नुपर्ने भयो नि।
नानी, मैले कति भगवान्सँग प्रार्थना गरेर पाएको थियो मेरो छोरीलाई।
भैरवी, के सोचिरहेको? ल हेर, त्यही दिउँसोकै कुराले चित्त दुखाइरहेको जस्तो छ। हेर, जे हुनु थियो भयो, अब त्यो कुरामा धेरै सोचिराख्नु उचित हुँदैन। तर मलाई अफसोस लागेको यो मान्छे खाने बच्चाहरू खाने नाग कस्तो रहेछ?
त्यही कुराले त म आज दिनभर हैरान भइरहेको छु। त्यही कुरा मात्र मेरो मनमा खेलिरहेको छ।
भैरवी, एउटै कुरालाई धेरै सोचिराख्नुहुन्न के, त्यसले शारीरिक र मानसिक रूपमा कमजोर बनाउँछ, बुझ्यौ?
त्यो त हो, तर यो सब आँखै अगाडि हुँदा मनमा धेरै कुरा खेल्दो रहेछ।
हो, यो मान्छेको स्वभाव नै हो। जुन कुराले मन मस्तिष्कमा छुन्छ त्यो कुरा बारम्बार दिमागमा आइरहन्छ।
भैरव बाबु, खाना खान आउनु।
ल ल आमा, आइहाल्यौँ। आमाले खाना खानु बोलाइराख्नु भएको छ, जाउँ।
तिमी जाँदै गर, म पछि आउँछु।
आइहाल्नु नि फेरि है, छिटो आइहाल्नु।
होइन, त्यो सर्प थियो कि नाग? त्यो कहाँबाट आयो?
चमेलीले बच्चा खायो, चमेलीले बच्चा खायो, चमेलीले बच्चा खायो। चमेली।
नमस्ते, हेर्नुभयो नाग भैरव? नमस्ते, हजुरहरूले हेर्नुभयो नाग भैरव? कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट बक्समा गएर लेखिदिनु होला। र अबदेखि हामी सधैँ यही च्यानलबाट आउनेछौँ, त्यसैले कमेन्ट, लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you, धन्यवाद।
नाग भैरव, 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 नाग भैरव। नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव।